किराँती विषयमा थोरै जानकारी मिल्ने हुँदा यस वंशावलीलाई प्रस्तुत गर्न चाहे। अघि मतवाली जात, किराँत, सुरल, सुनुवार, राई, लिम्बू उत्पत्ति हुँदाको वंशावलीबाट टिपेट गरेको। पहिला उत्पत्ति हुने मुक्ति क्षेत्र भन्ने ठाउँमा सूर्यमण्ड भन्ने राजा थिए। राजाका 5 रानीहरू थिए। छोरीहरू पनि 5 वटी थिए, छोरा थिएनन्। ती मध्ये कान्छी मैयाको नाम सत्याभीमा देवी थिए। पुत्र नभएको कारण आमाहरूको दुःख बिलाउन सुनेर सत्याभीमा देवीले गुप्ती चालले श्री सूर्यनारायणको तपस्या कठोरसँग गरेकी थिइन्। पछि ती मैया उमेर पुगेर रजस्वला हुँदा 5 दिनका व्रतकालै उठी गङ्गामा नुहाउन गई। फर्की दरबार आउँदा त्यस दिन चाँडै श्री सूर्य उदय भई बाटामा दर्शन हुन साथ सूर्यका किरणले मूर्छा परिन्। त्यस दिनदेखि देवताहरूका दयाका प्रभावले ती मैयाका तपस्या पुरा भई गर्भवती भइन्। 6-7 महिना पुगेपछि मातापिताले शङ्का चाल पाई सोधपुछ गर्दा केही नभनी चुप भई बसिरहिन्। त्यसका कारण पिता रिसाई छोरीले मलाई वास्ता गरेन भनी दरबारबाट निकाली उदाचल ठुलो घोर जङ्गलमा कुहीभिर भन्ने ओडारमा खाने पिउने ओढ्ने ओछ्याउने रुङ्ने पाले सिपाही समेत खटाई ती मैयालाई ओडारमा लगिराखे। 10 मास पुगेपछि खिचडी सम्बत 773 साल माघ 25 गते रोज 2 श्रीपञ्चमीका दिन शुभ लग्न पारी एक पुत्र पैदा गरेछिन्। आमाहरूले भित्रभित्रै मैयाको हालचाल पालेहरूसँग सोधिरहन्थे। सो दिन एक पाले आई मैयाले पुत्र पैदा गरेको हाल रानीहरूसँग जाहेर गरेबाट थाहा पाई सुत्केरीमा खाने चाहिने जति सबै चिज पठाइदिए। त्यसपछि 5 रानीहरूले मतो बाँधी आफ्ना राजासँग बिन्ती बिलौना गरे। आफ्नो कर्मबाट पुत्र भएनन् तापनि कान्छी मैयाबाट भगवानहरूका धन्यवादले पुत्र पैदा भएछ। अझै पनि हजुरको मैयालाई जङ्गलमै राख्नुमा धर्म के पुग्ला भनी रुने कराउने बिलौना गरेछन् र सो वचन मानी राजाले पनि जान्ने जान्ने ज्योतिष पण्डितहरू जम्मा गरी मैया एक बालक झिकाई सोधपुछ गर्दा अघि तपस्या गरेदेखिको रजस्वला भई गङ्गामा नुहाई दरबार आउँदा श्री सूर्य भेटी किरण परी मूर्छित परेकी कुरा समेत सम्पूर्ण प्रकट गरेकोले सो लग्न पक्री हेर्नेले हेरकोर गर्दा श्री सूर्यकै पुत्र ठहराई दिएकोले राजा सूर्यमण्डपबाट अब जात कर्म न्वारन गोत्र शाखा सबै जुराउन भनी भनेपछि ज्योतिषहरूले हेरी ठहराई भने बालक श्री सूर्यकै हुन्। सूर्यवंशी समवायको जन्म हुनाले बलवान अर्थात् धनुर्धारी, किराँत कर्म सूर्यवंशी, नाउँ सुन्दरवीर, शाखा सिंचेली जुराइदिए। पछि रहँदै बस्दै जाँदा 21 वर्ष पुगेपछि बाजे राजा सूर्यमण्डपले काजी पद दिएर राखे अनि विवाह पनि गरे। 5 पुत्र 3 पुत्री अथवा कन्या भए। 1 जेठा लालसिंह, 2 माइला सुरसिंह, 3 साइला रामसिंह, 4 काइला मानसिंह, 5 कान्छा धनसिंह र जेठी सत्यावती, 2 माइली तिन कान्छी भूमावती। यसरी सुन्दरभित्र सन्तान जन्म भएपछि उनैका सन्तानहरू छरिएर भारतदेखि नेपालसम्म फैलिएर आएका हुन् भन्ने बुझिन्छ।